साथीहरू, हामी चाहिँ टिका लाउन जाँदैछौँ आज। आज टिकाको दोस्रो दिन। कोसेली बोकेर दिदीहरू अगाडि हुनुहुन्छ। अम्बक पनि अम्बक टिपा, मेरो छोरीले अम्बक टिप्छ। ए यहाँ हेर्नु त अम्बक कस्तो लट्टै फलेको छ। यहाँ चप्पल उयो छ आफ्नो चाहिँ अलि यसरी बोक्नुपर्छ। आइज। हामी चाहिँ यहाँ काकाकोमा टिका लगाउनु आएको, हाम्रो काकाकोतिर। त्यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ त। पहिला पानीहरू खुल्नु भन्दा। आमामा, कागतीहरू कति धेरै छ। ए कागतीहरू सबै छ, कोदो कस्तो राम्रो देखेको। राम्रो आशीर्वाद दिनु काका।
आशीर्वाद त मनमा
मन मनमा।
गरी खानु पर्यो, सन्चो होस्, सन्चो होस्, गरी खानु पर्यो।
त्यस दसैँ मान्नु पायो त्यही राम्रो कुरा होइन?
त्यही राम्रो हो नानी। बुढो भयो बिर्सिन्छ घरिघरि।
बुढो होइन, 67 बिर्सियो, 67 बिर्स्यो के गर्नु? अझै यहाँ
त्यहाँ पुगेको छैन।
आउनु
कति मिलाएर लगाइदियो।
म त भयो यता थापेको नि।
नआउने कुरा यता बस्नु पर्छ। हट्दैन टेकेर के गर्नु? बोराङ बाराङ एकै ठाउँ राखेको छ।
बाबु कहाँ सुतेर सुतेको ठाउँमा बोलेको कि के बोलेको?
ए फोन चाहिँ उठाउँछन्?
उठाउनुहुन्छ खै के गरेको बोल्नु। फेरि काकाकोमा टिका लगाइवरी दिदीकोमा आएको छौँ। यो दिदीको घर हो। आरो आऊ आऊ, फुलै फुल रोप्नु भएको रहेछ। ओ कान्छो, कान्छो कुदै कुदै आउँछ कान्छो। दिदी बसिराख्नु भएको छ। हामी चाहिँ दिदीको घरमा आएर टिका लाउन रेडी भएर बस्यौँ। इबा पनि जाऊ बस्नु।
अब यता यता बस्नु।
कसले दिनुभयो? बिस्कुट होइन, चक्लेट हो।
चक्लेट नि।
विदेशबाट ल्याउनु भएको ठुलो बाबाले होइन? कपाल त खुस्किसकेछ त। यहाँ विदेशी चक्लेट खाइहाल्ने। यहाँ पनि मेरो दिदीले टिक्का लगाइदिए हुन्छ। आशीर्वाद अलिक मिठो राम्रो दिनु।
भित्रभित्रै अब सधैँभरि आउनु, कहिले नछुटाउनु दिदीलाई, त्यही त हो नि।
अब यहाँ छेउछाउमा भएको दिदी तपाईँ नै हुनुभयो, अब त के नआउनु?
कहिले आउँदैन, सधैँभरि
होइन, कहिले त अब आज आइन्छ भोलि गइन्छ, त्यही भएर नि यसपालि चाहिँ अलिक ए, सबैजना।
दाजुहरू सबैजना गएको हो?
सबैजना।
उस कलर पनि
उसको
पोको निकाल्नु पर्यो अन्त बिर्सेछ।
आशीर्वाद मजाले थाहा भयो जता त्यतै।
ज्ञानी मान्छे यस्तै हो नि, होइन?
कता झर्छ त्यो चाहिँ। दाइले टिका लगाइदिए हुनुहुन्छ भान्जीलाई।
भान्जीले।
तर दाईको हातबाट त्यो धेरै पछि लाग्यो टिका।
11 वर्ष हो दाजु।
पहिला पहिला बढेमा लगाइदिन्थ्यो नि त टिका।
फर्स्टै हो।
आउनु त आएको, तर दसैँमा चाहिँ।
मेरो हँसिली भाउजूले के के भन्नुहुन्छ भन्नुहुन्छ, लुताउँदा पनि लुतायो, मोटाउँदा पनि मोटायो, के गर्नु?
दाउरा थियो सिन्का जस्तो त अहिले के को भैँसी भएको त नि।
अनि अब के त्यो अब के चाहिँ हुनु पर्छ यहाँ भन्दा?
अब अलिक घटाउ।
घटाउ अरे अब अर्कोचोटि अब मासु नखाइकन घटाएर आउनु पर्यो त्यसो भए, होइन?
हामी यस्तो भइसक्यौँ अनि किन?
अब उमेर हो नि त, एउटा उमेर हो। पहिला कस्तो थिएँ म?
दाउरा थियौ नि।
हो, अनि तपाईँ चाहिँ अलिक मोटो थिएँ।
म बलियो थिएँ नि।
अलि अहिले घटे हो, एउटा उमेर हो नि त मोटाउने, हो कि होइन भनिदिनुहोस् है सबैजना। किन सुन्नु, भित्रभित्र दिएको राम्रो।
मोटाइलो भएर आउनु अबदेखि तिमी।
दादा भएछौ।
अब मोटाउनेलाई त्यसो भन्नुहुन्छ, लुताउनेलाई त्यसो अरे।
नबोल्नु।
अँ।
ज्वाइँलाई नि।
पाटे पनि पो लाग्यो।
ज्वाइँलाई नि बिर्सेछ।
यस्तो यस्तो पनि हुन्छ केटाकेटी। यो चाहिँ मोबाइल हेर्नु नपाएर यस्तो भएको हो कि होइन?
मुख चाहिँ नबिगारे फेरि।
ठाडो मुन्डो गर नि त बाबा।
काकाकोमा फेरि हामी अर्को काकाकोमा टिका लाउन आइसक्यौँ। इबा नि, इबालाई सुरुमा लगाइदिनुपर्छ टिका हो इबा? अँ, यहाँ हेरिदेऊ न।
मलाई यहाँ मलाई लगाइदिएको पहिला भनेर इसारा भनेर त देखाइन्छ।
टच नगर न छोरा।
बाटोमा जाँदाखेरि
मम्मीले टच बालेछु, तिमी नबाल न यहाँ गोजीमा राख।
दिनु न। मेरो मेरो अब घरमा राख्छु मेरो घरमा।
हामी चाहिँ रातिको काकाहरूको घरमा टिका लाउन आइसक्यौँ। जमरा
भएन त।
हाम्रो काकी यहाँ केरा दिँदै हुन्छ हामीलाई। हाई भन्नु न।
खोइ, म त आउँदैन है, आउँदैन।
माइलीसँग भेट भएको छु।
भेट भएको छु।
कतिको याद आएको छ कोपिलाको? लु भन। धेरै कोपिला। यसले कतिको तँलाई मिस गर्दो रहेछ, लु भन छिटो। यसले मिस सम्झिँदै रहेनछ भनेपछि होइन, तँलाई सम्झिँदै रहेनछ। त्यो पोस्टहरू यता त्यता हेरिस् भने त्यो देखावटी रहेछ, सोच हेर है। Hello everyone, good morning. म चाहिँ माइती घरबाट भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ यता बारीतिर यसो डुल्नु आएको क्या, के कस्तो छ भनेर, अनि यसो यहाँ भ्लगमा पनि क्याप्चर गरौँ भनेर। हेर्नु, कागती सुन्तलाहरू रहेछ, तर यता त यता पानी आएको आएकै गरिरहेको छ। यता त कता कता कस्तो भइरहेको छ, हिँड्नलाई पनि गाह्रो भइरहेछ। कागतीहरू छ, टिप्न पनि सितै सित छ यस्तो। अनि यस्तो सुन्तलाहरू। हामीहरू चाहिँ यहाँ निनीकोमा आएर बसिरहेको छौँ। पानी परेर यता त बिजोग भयो, कसरी पुग्ने हो घर थाहा छैन। आज कहाँसम्म पुगिन्छ त्यो पनि थाहा छैन। दसैँ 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 यस्तै हो दसैँ। हाई भनिदियो खै।
साह्रै भएको ए।
हाम्रो निनी, एक्लो निनी।
एक्लो निनी।
एउटै निनी।
भन्न, दुईटा नुन हुन्छ, एउटा मात्रै हुन्छ भन्न।
इबा? नचलाउ टिका।
निहुरिने।
जसरी कम्फर्टेबल हुन्छ त्यसरी लाउने हो।
खुसी लगिदिनु नि, हरायो भन्नु होला।
मन तन्किन्छ।
अनि कि
नहोला, मातेको जस्तो होला त।
जता पायो त्यतै नथिचै, त्यो जुम सुम पायो।
पाते बनाइहाल्नु। खै भाइ।
यसले हिजो लगाएको त।
लगाइसकेको हरियालाई। अनि भेना त हिँड्दै जानुभयो होला त्यसो भए आज।
हिँड्दै त जानुभयो त अनि बिहान त बाइक त नहिँड्ने बाटो थियो, कहाँबाट मान्छे
उतादेखि चाहिँ गाडीमा चढ्नु होला 5 बजी।
हामी सँगसँगै त आएको थियौँ है, लगभग 5 मिनट अगाडि पुग्यो।
एकैछिन हिँडिहाल्नु झन्, तपाईँहरू त बिस्तारो हिँडेर।
हामी त कहाँ
यिनीहरू त के कसो छ, मजा दिएको नि हिँड्ने।
पुलिसको डन्डा।
उता खै आशीर्वाद थापेको खोइ आमा?
ए टाउकोमा अशेष लाउनु।
अलिअलि लाइन भइहाल्छ भयो।
झर्कै सबैतिर भइहाल्छ।
सबैतिर लुगामा लाग्छ र त।
बिर्सिहाल्छ के भयो।
त पछि पछि गर।
कागती चाहिँ कति लट्टै फलेको छ, पोहोर झन् कति धेरै फलेको थियो कागती। यो सुन्तला।
के अब भातै खान्छ किन त्यो खाएर?
हामी पढेको स्कुल यहाँ छ, यो हो हामी पढेको स्कुल।
पिङ्क कलर मलाई चाहिँ पिङ्क कलर,
बिहा खानु
स्कुल हो यो
व्हाइट कलर।
बिहा खानु
होइन नानीहरूलाई यहाँ
इस्कुस।
मलाई कलर चाहियो, मलाई यो कलरको चाहियो।
ओए फुट लागिरहेको अनि फुट चल्नु आलु पानी त्यसो गरेर
नदिनु नदिन्न, चिगान आइरहेको छ, रुगा मर्की लागिरह।
खायो थाहा छ खान्छ अब त्यो
उम्रिन्छ भनेर।
चिसो भयो मलाई त,
यसले खान्छ भने
चिसो लाग्छ।
यता नखाएको म दिन्छु नि त त्यसलाई।
भयो। खाएँ मैले।
खाना खान्छौँ। तिमी हात धुनु पर्दैन?
धोइसकेछ।
पहिले धुस तैँले चाहिँ।
सब्जी हो।
सब्जी पानी खाने, यसमा पानी
ल त्यहीँ पानी राखिदिन्छु ल। सबैजना खाना खाँदै।
त्यसको पानी छ कि चिसो मलाई चिसो पानी धेरै छ।
त्यो खसीको मासु। त्यही बाटोमा बसिरहेको छौँ, गाडी रुङ्गे गाडी पर्खेर। यहाँ चाहिँ घर नजिकै हो।
अनि कहाँसम्म ससुराली कि उता इटलीतिर?
नयाँ ससुराली हिँडेको।
हँ? ए
यता गाडी आयो भने गाडी आयो भन्न।
गयो गयो ससुराली।
कहाँ गएँ नि म नि, वर्ष नै गइरहेको छु नि। म टिकाकै दिन
हिँडेको
हेर्नु हिँडेको।
यस्तो भएको छ बाटो, मान्छेहरू
कहाँ हिँडेको र भाइ?
हेर्न गएको बाटो।
माइत पनि पुगिने भन्दै हो कि बा? अनि
हेर्न पनि जाने भन्दै
अस्ति नै पक्रेको थियो यिनीहरूलाई, पुरा उसमा कुन न्युजले हालिरहेको थियो, पुरा माइती गएको भनेको छोरा छोरी आमा बाउलाई लिएर हिँडेछ कि।
यतिजना बोकेको छौँ।
अन्त
म चाहिँ मामा घर आएको छु आज। यो मेरो मामा घर,
म माइती घर।
यो मेरो छोरा। हेलो भन् भन्दै खै
हेलो गाइज, हाम्रो चमाको भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला,
अरू।
सके सक्दै सेयर हानिदिनु होला।
मेरो मामा चाहिँ दुईजना हो, एकजना मात्रै हुनुहुन्छ अहिले। त्यही पनि हामी धेरै पछि मामाको हातबाट टिका लाउँदैछौँ। मामा चाहिँ विदेश जानुभएको थियो अनि यो वर्षको चाहिँ दसैँ अघि आउनुभएको थियो, अनि दसैँमा टिका लाउन पाइरहेको छौँ।
नाना
हामी चाहिँ मामा घरमा टिका लाउँदैछौँ। हाम्रो मामाले टिका लगाइदिँदै हुनुहुन्छ।
ल कसलाई भन्दै, कसलाई भन्दै हुन्छ
मम्मीले टिका माथि लाउनु।
भूत छ होला।
हुन्छ बेला
निनले जस्तो टिका लगाइदिन्छ पछि
ऊ माथिको म कसको?
धमाकामा परेको हुन्छ
मेरो धमाकामा अहिले सिद्धो।
अम्माको बोक्रा खाएर कसरी चाहिँ मैले त तैँले देखाएकै
है कहाँ आएको?
कति राम्रो रहेछ
कुन मामा घर?
बुढी मामा
बुढा मामा
बुढे अरे।
हावा पसेको छ कि हरियो हरियो
इबा कहाँ आएको तिमी?
त्यस्तो अँध्यारो चाहिँ कसरी हावा पस्छ त हौ
आमा खाना।
अम्बक खाना?
अँध्यारो आँधेरो छैन।
अनि आदित्य
झुल खुल्ला थियो होला कि। अनि
म बुढी मामा ल
उसको त प्रितमको त झन् बुढीदेखि नै बुढी हो होइन?
बुढी
आमाले खुट्टा ढोक्दा ढोक्दा होइन। सबै बोका हो कि पाठी पनि छ हौ?
यार यो पनि बोका रहेछ, यो पनि बोका, यो पनि बोका, यो पनि बोका, यो पनि बोका।
खसी बाख्राहरू
भुँडी त्यत्रो भइरहेको छ अनि जति बेला फुकायो नि
अगाइरहेछ नि, अगाउनु
अगाइराख्नु अगाउनु त्यतिको।
चर्नु गयो बाख्राहरू।
यो सानो पनि बोकेर यहाँ चर्नै माल्ला आमा।
लडिन्छ। यता आइज, यता छिटो। त्यसलाई अड्केर बुनी लड्यो भने यिनीहरू चाहिँ खेलेको होइन। हाम्रो अजा, बुढो अजा, मम्मीलाई टिका लगाइरह।
राम्रो कोदेको छ भने चाहिँ म मुढामा बस्नु त्यहाँ अप्ठ्यारो हुन्छ होला भयो। यहाँ नभए यता बस्नु नि त।
पिङ्क गर्नु।
इबा यहाँ हामीसँग बस्छ, आऊ।
नम्बर बढेछ
बडो।
आगे तागे पुगोस् परमेश्वर, शत्रु हटाइदिनु, इष्टमित्र दाहिने हुन् परमेश्वर, जस्तो चिता उस्तो पुगोस् परमेश्वर, दिन दशा गरेर शान्ति रक्षा गरून् परमेश्वर।
आँखा कस्तो टल्क्यो त चमा।
अन्त 105, 1 9, 1 10। मेरो चाहिँ खै नि।
भनेको जस्तै पुगोस्, भनेको जस्तै पुगोस्। ओम शान्ति।
कति हो?
बन्द गर।
चुसक मेरा खाना।
हाम्रो अर्को
हजुर, चुइसको के किन अनि?
हामी चाहिँ भोलि पुग्नु के कसो छ बाटो हेर्नु पर्यो।
खै अब
कपाल पन्चा पन्चा हैरान हुन्छ त्यहाँ।
खोइ खोइ जी ओ।
खै खै।
अलिकति गर्दै अलिकति गर्दै बन्द गर्नु न, 1 घन्टा लाग्यो। अहिले चाहिँ हामी दिदी भिनाजुको हातबाट टिका लाउँदैछौँ। दिदी चाहिँ खै कता जानुभएको? मनमा नै भए पनि आशीर्वाद चाहिँ राम्रो दिनु। यो साल त दसैँ यस्तो पानी आए पनि आइपुगेछ, अर्को साल कस्तो हुन्छ
आशीर्वाद त अनि मनमा नै दिने हो नि त, बाहिर देखायो भने राम्रो हुँदैन नि त। गाईको चाहिँ राम्रो लाग्यो बरु, सानो चडक्क यो टिका।
एउटै अजाले भोलि लगाइदिन्छ नि त। यहाँ आऊ सानो, यहाँ बस न।
खै बुनु।
युट्युब च्यानल सीताको सब्सक्राइब गरेको छु।
मैले जमानामा।
यिनीहरूले त हो त झन् सपोर्ट गर्ने। अब चाहिँ हामी माइततिर सबैतिर टिका लगाएर दसैँ मनाएर घरतिर फर्क्यौँ है साथीहरू। जाँदैछु भनेर भिडियो बनाउँदै थिएँ, म चाहिँ बोलिनँ किनभने भ्लगमा बोलेको साउन्ड राम्रो आउँदैन नि त बाइकको हावाले गर्दा। अनि यहाँनिर चाहिँ बाढी पहिरो गएको ठाउँहरू देखाइरहेको थिएँ। पानीले गर्दा हामी यस्तो पानीहरू आएर यस्तो बाढी पहिरो गएको थियो, जताततै रोडहरूमा क्षति पुगेको थियो, बाइकहरू गाडीहरू चलेको थिएन। अनि हामी चाहिँ घर कसरी जाने होला भनेर चिन्तितमा पनि भएर बस्यौँ एक दिन चाहिँ। अनि अर्को दिन चाहिँ अलिक घाम लागेको भएर अलिअलि बाटो खुलो भनेको यसरी पहिरो गएको थियो हेर्नुहोस् है। अनि त्यही पनि डराउँदै डराउँदै हामी चाहिँ आएको जहाँसम्म पुग्छु जाने भनेर। अनि के गर्नु, यस्तो हिलो यस्तो थियो कि त्यो बाटोहरू कुनै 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 ठाउँ त यति डरलाग्दो, कस्तो डर लाग्ने त्यस्तै मनमा, साथमा नानी छ। हामी चाहिँ यो धरानको खै के खोला भन्ने नामै बिर्स्यो, यहाँ त झन् डेन्जर डेन्जर भएको रहेछ है। यहाँ देखेपछि त झन् डर लाग्ने, त्यही पनि डराउँदै भए पनि आयौँ। जस होस् घरमा चाहिँ सफल भएर आइपुग्यौँ। म चाहिँ त्यही भएर अहिले रेकर्ड गरिरहेको छु। यो चाहिँ घरमै म भ्लग एडिट गरिरहेको छु। यही एडिट गर्दाखेरि मैले बोलेर हालेको, बाटोमा चाहिँ मैले केही बोलेको छुइनँ, भ्लग मात्रै लिएको छु हल्का, बाटोहरू यस्तो भएको छ भनेर। यहाँ यति डरलाग्दो डेन्जर, अलिकति यो बाइक गाडी या जे चिप्ल्यो भने तल पुग्ने क्या खोला क्या, यस्तो डेन्जर थियो कि। अनि हल्का डोजरहरूले पुरै माटोहरू फ्याँकिरहेको थियो। अब कोही कोही ठाउँमा गाडी जामहरू थियो, सबै ठाउँमा त भ्लग गरिँदैन, अब नानी सुतिरहेको हुन्छ, घरि बोकिरहेको हुन्छ, मोबाइल निकाल्ने र देखाउने सम्भव नै हुँदैन होइन। हजुरहरू पनि कति टाढा टाढा जानुभएको थियो होला, कति ठाउँमा बिजोग भएर बस्नुभयो होला। यहाँ चाहिँ यस्तो जाम लागिरहेको थियो, अगाडि के भइरहेको थियो पनि यति जाम लागिरहेको थियो। अनि हामी जाममा बस्दा बस्दा गऱ्यौँ।
उताबाट आउने त्यस्तै जाम, यताबाट आउने त्यस्तै जाम। बाटो सानो भयो, बाटो पनि सानो अनि पहिरो पनि धेरै ठुलो क्षति भएको रहेछ क्या। यहाँ धरानको नामै बिर्सिहाल्छु। यहाँ भ्लग एडिट गर्ने ठाउँमा चाहिँ माथि डाँडा छ नि धरानको, त्यो डाँडामा देख्नु, यो भिडियो देख्नुभयो भने हजुरहरूले थाहा पनि पाउनुहुन्छ होला यो कुन ठाउँ भनेर, के भइरहेको थियो भनेर सबैलाई थाहा पनि होला। अहिले त न्युजहरू जताततै हुन्छ, टिकटकदेखि लिएर युट्युबमा मान्छेहरूले हाल्नुभएको हुन्छ। दसैँभन्दा अगाडि सबैलाई थाहा थियो टाढो टाढो बाटो नजानु पानी पर्छ भनेर त, तर पनि अब हिँड्नु जानु मन लाग्छ। बल्ल बल्ल वर्ष दिनमा आएको दसैँ होइन, अघि भनेको के हो यो साल त यस्तै भए पनि जानुपर्छ भन्ने लाग्छ। गयो, तर आउँदाखेरि त टेन्सन टेन्सन भएर आइपुग्यो। के हुने हो कसो हुने हो, पानी पर्ला कि भन्दै मनमा धेरै के भन्छ डर तनाव लिएर यहाँ कहाँदेखि कहाँसम्म जाम थियो झन् है। कति गाह्रो हुन्छ यस्तो जाममा हुँदाखेरि मान्छेहरूलाई, कति टाढा जानु परेको हुन्छ कसैलाई कसैलाई के। यहाँ त झन् यो ठाउँमा झन् कत्रो ठुलो पहिरो गएको थियो भने माथिदेखि झरेको थियो क्या, कति ठुलो ठाउँ। अनि यहाँनिर चाहिँ त्यही भएर पनि धेरै जाम लागेको होला सायद, मलाई त्यस्तै लाग्छ। अनि हेर्नु न हामी त जाँदैछौँ बिचरा अर्को लाइनमा, यहाँदेखि पर त्यो भ्यू पोइन्टसम्म जाम थियो क्या। अनि यसरी नै हामी चाहिँ घर आउँदै जाँदैछौँ आउँदैछौँ, के भन्नु होइन। मेरो सबैले भ्लग हेर्नु हुँदैछ भने लाइक कमेन्ट पनि छोडिदिनु होला, के कस्तो लाग्छ मैले बनाएको भ्लग। घर आएर पनि हामी चाहिँ यहाँ दिदीको घरमा टिका लाउन आइसक्यौँ। यहाँ दिदी बहिनी भेटेर हग गर्दैछन्। यो चाहिँ मेरो दिदीको छोरी हो। यहाँ टिका लाउनु भेट्नु त उतै घरमा भेटेको, घरमा चाहिँ टिका लाउनु आएको दिदीकोमा। अनि यहाँ के के गफ गर्दै हुन्छ दिदीहरू। टिका लाउन बस भन्दै हुन्छ, म चाहिँ बस्दैछु टिका लाउनलाई।
9 तारिकको छ अरे।
यस्तै यस्तै भयो हाम्रो चाहिँ दसैँ।
अब हस्पिटल राखेको भए त बाँच्थ्यो होला।
तपाईँहरूको कस्तो भयो साथीहरू? फुल भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला।
भेन्टिलेटर त छैन होला है। के गरिरहेको बसिरहेको एउटा हातले मात्रै।
हजुर। भिडियो।
ए
दसैँ कस्तो भयो?
के भएर भएको छैन क्या?
इबा अघिको जस्तै गर्दै त।
कसरी त्यही आश गर्छ नि, सयको 3 केजी के गरेको? बासी खाँदै बस्छ नि यसरी। अलि मैले
अरे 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 चलाएको फेरि ऊ हेर भनेको
ठुलो अलिक यसो गर नि। हो त्यो ठुलो नलाइ सबै उयो हुन्छ।
मामुलाई हेर न त्यसरी। अब हेर त चलाएको चला गर्ने उँधो हेर्ने अनि कस्तो हुन्छ?
भयो भयो, त्यहाँ टिका देखेर राखिदिएपछि त अनि
चलाएको चलाइ गर भन्नु
तिमी त्यहीँ बस न एकछिन। ए गुडिया यसलाई चाहिँ इबानले त पहिलोचोटि टिका लगाएको होला दसैँको।
दिएन है अलिकति। पहिलोचोटि लगाएको नि होइन बानी हो? अनि अरूलाई त मैले अस्ति नै लगाइदिएको नि धनकुटामा सबलाई हो।
यता मेरो बाबु,
फर्स्टै लगाएको हो हजुरले लुमनको हातबाट हो।
मेरो बाबु।
नगर न। साथीहरू, अब चाहिँ दसैँ पनि सक्यो, म चाहिँ घर आइसकेको छु। सबैतिर टिकाहरू लगाएर यस्तै भयो मेरो दसैँ चाहिँ। हजुरहरूको के कस्तो भयो होइन? कोही ठाउँमा बिजोग भयो, कोही ठाउँमा रमाइलो भयो, यस्तै भयो। Bye bye.